तपाईँहरूलाई थाहा होला नि।
हेर्नु दाइ कस्तो अवस्थामा बसिराख्नु भएको छ हेर्नु त।
दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, तपाईँले छुट्टै छुट्टै क्याम्पमा बस्नु,
तपाईँ
तपाईँलाई मान्छेको जीवनसँग खेल्ने अधिकार छ कि छैन?
होइन, हामीले जीवन सबभन्दा पहिला हेर्नुहोस्, हामीले फसाएको होइन, हाम्रो मान्छे बाटोमा छैन,
तपाईँले त सिधै फसाउनु भएको, 10,000को ठाउँमा उहाँहरूले 1,35,000, 1,40,000।
हामीले थाहा छैन त्यो पैसा, हामीले पैसाको त कुरै छोडिदियो, पैसा त त्यसको स्लिप छँदैछ, 10,000को स्लिप छँदैछ।
हामीलाई 9जना हाम्रो भाइहरू हामीलाई सबै नेपालमा चाहियो कुनै पनि हालतमा।
म फर्किन चाहन्छु, हामीलाई झिकाउनु 9जनालाई भनिसकेको छ, हजुरले निकाल्न पर्यो। यहाँ कसरी पठाएको त्यसै गरी निकाल्न सक्नु पर्यो।
यहाँ खाना बस्नुको लागि केही छैन, कम्पनी सम्पनी केही छैन दाइ। भोलिदेखि यहाँ कम्पनीमा काम गरेन बाहिर निकालिदिन्छ। यहाँ यस्तो बिजोग भएको छ, खान पाएको छैन, बस्न पाएको छैन। राम्रोसँग कुरा गरेर झुट बोलिरहेका छन्, झुट बोली यो झुटो, यो सबुत होइन, यो खबुज दिएछ, यो खबुजसँग खाने हो, यो खबुज र एउटा दही दिन्छ।
उहाँको मान्छेलाई खान पनि दिएको छैन अरे, धेरै अप्ठ्यारो भइरहेको छ उहाँको मान्छेहरूलाई। बाटोमा सुत्नुपर्ने अवस्था आइरहेको छ। काममा जाने भए उहाँ के के कार्डहरू मिल्छ अरे, त्यो कार्ड पनि दिएको छैन अरे त्यो कार्डहरू। त्यसपछि के काममा न स्यालेरी नदिएको कारणले कति 10-11 दिनसम्म काममा पनि जानुभएको रहेनछ। त्यसपछि काममा गएन भने बाहिर रोडमा आफ्नो ब्यागहरू लिएर रोडमा जाँदा हुन्छ, रोडमा सुत्दा हुन्छ, अब यहाँबाट निस्क्यो भनेर रहेछ र अब बाँच्नुको लागि भए पनि काम त गर्नु पर्यो भनेर हिजोदेखि काममा लागि जानु भएको छ अरे।
होइन, मान्छे के छ भने हामीले भनेको कम्पनीमा पठाएको छु होइन, भनेको स्यालेरीमा पठाएको छु, भनेको काममा पठाएको छु। नेपाल सरकारबाट श्रम स्वीकृति भएर गएको छ, इलिगल भएर गएको छैन।
PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सन्दीप खत्रीको नमस्कार। PNP मिडियामा हामीले तपाईँहरूलाई विभिन्न समसामयिक विषयवस्तुमा भिडियो सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। काठमाडौँको गौशाला स्थित अलसुफी मेन पावर कम्पनीले 9जना युवाहरूलाई गत पुसमा वैदेशिक रोजगारीको क्रममा साउदी पठायो, तर 3 महिनासम्म पनि जुन कम्पनीमा पठायो त्यो कम्पनीले तलब सुविधा समेत नदिएको र अहिले 9जना युवाहरू चाहिँ साउदीमा अलपत्र परेर बस्नु परेको, विशेष गरेर उहाँहरूको पीडित परिवारको भनाइअनुसार उहाँहरू चाहिँ एउटा रोटी मात्र खाएर जीविका चलाइरहनु परेको अवस्था छ। यतिखेर हामी अलसुफी मेन पावर कम्पनीमा आइपुगेका छौँ र भित्र पीडितहरू हुनुहुन्छ, उहाँहरू पनि सञ्चालक सरोज कुमार यादवलाई पर्खेर बस्नुभएको छ। तर सरोज कुमार यादव हामीसँग पनि सम्पर्कमा आउनु भएन र पीडित परिवारले पनि पटक पटक सम्पर्क गर्दा समेत उहाँ अदृश्य जस्तै हुनुभएको छ। हामी मेनपावर कम्पनीभित्र जाँदैछौँ। मेनपावर कम्पनीभित्र पीडित परिवारहरू आफन्तहरू बस्नुभएको छ, उहाँहरूसँग प्रत्यक्ष कुराकानी आज हामी तपाईँलाई जोड्न गइरहेका छौँ। यता बसिरहनु भएको छ पीडित परिवारहरू, हामी उहाँसँग कुराकानी जोड्नेछौँ। नमस्ते।
हजुर नमस्ते।
बस्नुहोस् तपाईँ, परिचय भनिदिनुहोस् न तपाईँको।
हजुर, मेरो कविता तिमल्सिना हो।
तपाईँ पीडित नै हुनुहुन्छ?
हजुर पीडित।
के भएको यथार्थ सबै जानकारी गराइदिनुहोस् न।
मेरो भाइ बाहिर गएको अब 4 महिना 3 महिना पुरा पुगेर 4 मा लागिसक्यो। अहिलेसम्म केही खानु नपाएर कपडा धुन नपाउने, अनि अब सरफहरू केही छैन अरे। अब बिरामी भयो भने कार्डहरू पनि, अब बिरामी भयो भने उहाँको अब कार्ड हुँदैन नि त, त्यो कार्ड पनि छैन अरे। अनि अब केही अब हामी बिरामी भयो भने यहीँ मर्छौँ, अब काम दिन्छ अरे, लदाको लदै गर्छ, पैसा दिँदैन अरे, धेरै काम लगाउने। अनि अब काम पनि कहिले बेल्चा खनीतिर लगाउँछ अरे, सप्लाईमा हाल्दैछ, यहाँ सप्लाई होइन भन्यो यो मेन पावरले, अनि सप्लाईमा हालेछ। अब यसरी यसरी ओटी दिन्छु, अब पैसा यसरी देखाउँछु भनेर धेरै ऊहरू देखाएर उनीहरू अब जाने सबैजना जाने भनेर गएछन् होइन। धेरै दुःख छ।
तपाईँले सम्पर्क गर्नु भएको छ?
सम्पर्क चाहिँ सम्पर्क छ, अहिले चाहिँ वाइफाईहरू सब काटिरहेको छ र अब के गरेछ अहिले उनीहरू सम्पर्कमा चाहिँ आउँदैन।
मेन पावरमा आउँदा चाहिँ के भनिरहनु भएको छ तपाईँलाई?
यहाँ मेन पावरमा त झुलाको झुलै गर्छ। अब हामीलाई अब आज पनि के अरे यहाँ आउँदाखेरि सरोज यादव कहिले भेट्दै भेट्दैन, आज 4 चोटि 5 चोटि भइसक्यो।
अस्ति नै भन्नुभएको थियो बिहिबार आउने भनेर, आज बिहिबार पनि आउनु भएन, आजको हिजोसम्मको टाइम दिनुभएको थियो, हिजोसम्म पनि आउनु भएन। त्यसपछि हिजो बिहिबारसम्मको टाइम दिनुभएको, बिहिबार आउनु भएन। त्यसपछि अब आज शुक्रबार हामी आफै गर्छौँ जे गरे पनि भनेर हामीलाई घर पठायो। घर पठाएर हामी अझ आज शुक्रबार आउँदा पनि अहिलेसम्म पनि सम्पर्कमा आएको छैन। कतिखेर कहाँ कतिखेर कहाँ भनेर हामीलाई त्यत्तिकै झुलाइरहेको छ। उहाँ मान्छे चाहिँ खान रोटी र चिया खाएर बाँचिरहेको छ, साह्रै गाह्रो भएको छ। नत्र भने बाहिर कि त भने काम गर्नु पऱ्यो, नत्र भने बाहिर पठाउनु पऱ्यो, आफ्नो झोलाहरू लगेर बाहिर रोडमा जाँदा हुन्छ भनेर यस्तो भनिरहेछ। अब के गर्ने दाइ, त्यस्तो धम्काइदिएर फेरि कन्ट्याक्टमा पनि आउन साह्रै गाह्रो भएको छ, पैसा स्यालेरी पनि दिएको छैन, वाइफाई पनि काटिदिएको छ, के गर्ने होला, त्यस्तो समस्या भइरहेको छ दाइ हामीलाई त।
आमा कहाँदेखि आउनुभयो?
रोल्पादेखि हो।
तपाईँको छोरा जानुभएको वैदेशिक रोजगार?
छोरा, मेरो छोरा जानुभएको छ। अनि उहाँलाई अनि छिट्टै नेपाल निकाल्नुसम्म आमा भन्नुहुन्छ। अनि के गर्ने के गर्ने हो, कसरी निकाल्ने हो, अनि के गर्ने हो, म नेपाल निकालेपछि निकालिदिनुहोस्, ननिकालेपछि म यहीँ मर्ने हो भन्ने छ। अनि मलाई कतिको गाह्रो लागेको छ। 11 दिन भइसक्यो यहाँ काठमाडौँ आएको, खाना भाडा पनि सिद्धियो, अनि खाना पक्पेन, खाना पनि होटलमा खाने कतिको पैसा सिद्धिएछ। अनि रोल्पा कसरी पुग्ने, अनि त्यो छोरालाई कसरी निकाल्ने हो, कसरी के गर्ने हो, त्यो उपाय माग्नुको लागि म आया।
दर्शकवृन्दहरू, जसरी 10,000 रुपियाँ सरकारले तोकेको रकम भन्दा बढी यहाँ जति पनि 9 जना युवाहरू वैदेशिक रोजगारी क्रममा साउदी जानुभयो, यो अल सुफी म्यानपावर कम्पनीले पीडित परिवारको भनाइअनुसार कसैबाट 1,35,000, 1,25,000, 80,000 थरी थरी किसिमले बढी बढी रकम लिन आएको पनि खुल्न गएको छ। कति तिर्नु भएको थियो आमा तपाईँले?
1,25,000।
तपाईँसँग त्यसको के रिसिप्ट छ? 1,25,000 दिनुभएको केही प्रमाण छ
केही पनि छैन, प्रमाण केही पनि छैन। 1,25,000 तिरेर गएको हो, अनि के प्रमाण पनि थिएन, छैन कि प्रमाण छैन।
तपाईँलाई चाहिँ कतिको रसिद काटेर दिनुभएको छ?
रसिद खै थाहा छैन।
मैले रसिद भने होइन, पैसा बुझाउन आएको एक फेरि 50,000, अनि रसिद दिनु, अब यो भोलि त हामीले पनि विश्वास लागेन नि त। अनि हामीलाई रसिद दिनु, रसिद हुँदैन तपाईँको यहाँ केही पनि हुँदैन भने होइन, त्यो एउटा पवित्र विष्ट भन्नेले। त्यसो भने हामीलाई रसिद जसरी पनि चाहिन्छ भने, अनि मैले चाहिँ फोटो खिचेँ, अब फेरि यो होइन कतिले फेरि भोलि पैसा देखाइन भन्लान् भनेर। अनि फेरि अर्को फेरि 19 दिन 3 दिन अगाडि अनि 1,15,000 कति,
1,15,000,
हजुर 1,15,000 टोटल गरेर दिएको छ 1,15,000
जम्मा 1,15,000 बुझाउनु भयो तपाईँले।
15,000 हजुर। ए फेरि 50, अनि दोस्रो पटक अनि 1,15,000 बुझाउनुपर्छ भने अनि 1,15,000 बुझाएको छ।
यहाँ यो मेन पावरको सञ्चालक सरोज कुमार यादवले चाहिँ तपाईँलाई के भन्नुभएको थियो? तपाईँहरू 2-3 दिन अगाडि पनि आउनुभएको रहेछ, त्यतिखेर के भन्नुभएको थियो?
अब तपाईँको कहाँ तपाईँको चिन्ता नगर्नु, तपाईँहरूले चिन्ता केही गर्नु पर्दैन, म सकेसम्म म स्यालेरी दिलाउँछु। हामीले भने स्यालेरी उसले केही पनि स्यालेरी दिलाउँछु भन्यो। त्यसपछि हामीले भन्यो अब स्यालेरी उहाँ मान्छे त्यस्तो दुःख पाएर बसिरहेको छ, हामीलाई स्यालेरी भन्दा पनि हामीलाई त मान्छे झिकाइदिनु पऱ्यो भनेर आएको थियो। अनि भन्यो बिहिबारसम्मको टाइम दिनु, हामी पहिला स्यालेरी झिकाउँछौँ त्यसपछि मान्छे झिकाउँछौँ भनेको थियो। त्यसपछि अब हिजोदेखि हिजो बिहिबार भइहाल्यो, न त ऊ सरोज यादवको नै अत्तो पत्तो भइरहेको छैन अहिले, कन्ट्याक्टमै आइरहेको छैन अहिले।
7 दिन भयो पर्खिने पर्खिने, अनि 7 दिन भइसक्यो।
अब हामीले कति पर्खिराख्ने हेर्नु न त, के गर्नु पर्यो भनेर। त्यसपछि अब यहाँ
जसरी भए पनि हाम्रो मान्छे चाहिँ नेपाल फर्काउनु पर्यो। शरद यादवले हामीले चाहिँ हिजो बोलाइरहेको थियो। हिजो चाहिँ हाम्रो चाहिँ अब 90% चाहिँ समस्याहरू सल्भ भइसक्यो होइन। अनि अब चाहिँ हाम्रो 10% छ। बिहिबार चाहिँ हामी त्यो सल्भ गराउँछु भनेर चाहिँ हिजो हामीले बोलाएको। अब आज पनि हामी धाइरहेछौँ। सरोज यादव चाहिँ छैन यहाँ। अब हामीले यसको समस्या समाधान कसरी गर्ने, अब यो
उहाँको साह्रै अप्ठ्यारो भइरहेको छ अरे दाइ, उहाँको मान्छेलाई खान पनि दिएको छैन अरे, धेरै अप्ठ्यारो भइरहेको छ उहाँको मान्छेहरूलाई। बाटोमा सुत्नुपर्ने अवस्था आइरहेको छ। काममा जाने भने उहाँ के के कार्डहरू मिल्छ अरे, त्यो कार्ड पनि दिएको छैन अरे, त्यो कार्डहरू। त्यसपछि के काममा स्यालेरी नदिएको कारणले कति 10-11 दिनसम्म काममा पनि जानुभएको रहेनछ। त्यसपछि काममा गएन भने बाहिर रोडमा आफ्नो ब्यागहरू लिएर रोडमा जाँदा हुन्छ, रोडमा सुत्दा हुन्छ, अब यहाँबाट निस्क्यो भनेको रहेछ। र अब बाँच्नुको लागि भए पनि काम त गर्नु पऱ्यो भनेर हिजोदेखि काममा लागि जानु भएको छ अरे। हिजोदेखि आफू सबैजना
9जना सबैजना
नुहाउने साबुन छैन, सर्फै छैन,
आफू बाँच्नको लागि। अनि साबुन छैन अरे, केही छैन, न पैसा दिएको छ, भोक भोकै त्यत्तिकै बसिराख्नु भएको छ अरे, चिया र रोटी मात्र दिनुहुन्छ अरे।
त तपाईँहरूलाई सम्पर्क गर्दा चाहिँ जसरी भए पनि नेपाल झिकाइदिने भन्नुहुन्छ उहाँहरूले।
हामी त बरु जसरी भए पनि नेपाल झिकाइदिनु पऱ्यो, मान्छे बरु हामीलाई पैसा चाहिँदैन, पहिला हामी मान्छे चाहियो भन्छौँ हामी।
पैसा चाहिँदैन, मान्छे चाहियो। पैसा चाहिँदैन, मलाई त सबैभन्दा मान्छे चाहियो।
त्यहाँ जुन बस्ने ठाउँ छ नि, बस्ने ठाउँ चाहिँ कस्तो छ अरे तपाईँले जानकारी दिनुभएको छ?
बस्ने ठाउँको रेकर्डहरू पठाएछन्, अब बस्ने ठाउँ पनि राम्रो छैन, केही राम्रो छैन।
त्यो 9जनाको ग्रुप पनि छुट्टा छुट्टै सुताउँछन् रे।
त्यसपछि
तिनीहरू चाहिँ अब त्यहाँ चाहिँ 9जनाको ग्रुप एकै ठाउँमा भयो त त्यहाँ चाहिँ अलि हजुर हजुर 2जना 3जना गरेर चाहिँ सुताउँछन् तिनीहरूले सुत्ने चाहिँ।
क्याम्प चाहिँ छुट्टै छुट्टै हुन्छ अरे। तपाईँ को हुनुहुन्छ?
मेरो छोरा हो। हजुर, छोरा साउदीमै हो। हामी सबैको एउटै व्यथा हो। जसरी भए पनि हामीले नेपाल झिकाइदिनु। हामी यहाँ त खाना नपाएरै मरिन लाग्यौँ। बिरामी भयो, औषधि हुन छैन, उपचार पाउँदैन। हामी उपचार र खानाबाटै हामी मरिन लाग्यौँ। जसरी भए पनि हामीलाई नेपाल झिकाउनु पऱ्यो भन्छ।
अनि तपाईँहरू कानुनी प्रोसेसमा जानुभयो कि भएन?
हामी अहिलेसम्म कानुन प्रोसेसमा गएको छैन।
अब अहिलेसम्म यो सरोज यादवले गर्छु भनेर हामी कानुनी प्रोसेसमा गएनौँ, यसले गरिदिन्छु भनेर। अब यो कानुनी प्रोसेसमा अब जानुपर्ने अवस्था नै भयो। अब गरिदिन्छु भन्दाखेरि होइन दिदी अहिलेसम्म केही पनि गरिदिएन।
आज भोलि 7 दिन भइसक्यो त।
अब
दर्शकवृन्दहरू, यतिखेर यो मेन पावर सञ्चालक सरोज कुमार यादव आउनुभएको खबर पनि पाएका छौँ। हामी उहाँसँग पनि कुराकानी तपाईँहरूलाई जोड्दैछौँ। दर्शकवृन्दहरू, यतिखेर सुफी मेन पावर कम्पनीका सञ्चालक सरोज कुमार यादव हुनुहुन्छ। सर, किन यस्तो ढिला सुस्ती, के तपाईँहरू अल्झाएर राख्न खोज्नु भएको?
हजुर होइन होइन, सुन्नु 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 सुन्नु, होइन हामीले अल्झाएको होइन होइन। हाम्रो केटा गएको चाहिँ ठ्याक्कै 3 महिना जति हुन लाग्यो होइन। हाम्रो केटालाई खाना काम सबै चिज दिइरहेछ, बुझ्नुभयो?
आफन्तलाई उहाँले प्रत्यक्ष कल गर्नुभएको छ, कल रेकर्ड पनि छ, उहाँहरूले एउटा रोटीभन्दा बाहेक अरू केही खान पाउनु भएको
होइन, उनीहरूलाई रोटी पनि होइन, खाना साना बस्न उस्न सबै दिइरहेछ, काम पनि दिइरहेछ। उनीहरू केटाहरूले काम गरिरहेको छैन स्यालेरी नपाएको कारण। हामीले आज हिजोसम्मको भनेको थियो स्यालेरी पाउँछ भनेर, आज हामी उसको निष्कर्ष निकालेर स्यालेरी दिन लागिरहेको छु कि।
अहिले स्यालेरी दिनुहुन्छ तपाईँहरू?
हजुर हजुर, यदि त्यहाँ दिएन भने स्यालेरी भने हामी यहाँ नेपालमा 1 महिनाको स्यालेरी कमसेकम प्रोभाइड गर्छु।
अनि उहाँहरूले त उहाँहरूलाई बरु स्यालेरी भन्दा पनि पहिला मान्छे झिकाउनु पर्यो भन्दै हुनुहुन्छ।
होइन, मान्छे के छ भने हामीले भनेको कम्पनीमा पठाएको छु होइन, भनेको स्यालेरीमा पठाएको छु, भनेको काममा पठाएको छु। नेपाल सरकारबाट श्रम स्वीकृति भएर गएको छ, इलिगल भएर गएको छैन। नेपाल सरकारबाट स्वीकृति लिएर, पूर्व स्वीकृति अन्तिम स्वीकृति सबै लिएर गएको छन् केटाहरू। अनि त्यही अनुसारले हामीले केटा पठाएको छु, केटाहरूले काम गरिरहेको छन्।
श्रम स्वीकृति लिएर गएको 3 महिनासम्म किन स्यालेरी दिएन?
होइन, श्रम स्वीकृति लिएर गएको उनीहरूको साउदीमा एकामा बन्नमा हल्का ढिलो भयो होइन। काममा पनि ट्रेनिङ गर्नुपर्छ, काममा पनि ट्रेनिङ सेनिङ सबै सकाइसकेको छ केटाहरूले। अनि मेडिकल कार्ड पनि सबै बनाइसकेको छ केटाहरूले। एकामा पनि तपाईँहरूले हेर्नु चाहनुहुन्छ भने एकामा पनि देखाइदिन्छु। हेर्नुहोस् केटाहरूको यो चाहिँ एटिएम कार्डहरू होइन, कम्पनीले प्रोभाइड गरेको हामीलाई यो चाहिँ एटिएम कार्डहरू।
बुढोले बोल्ने
त्यसपछि केटाहरूको यो चाहिँ सम्पूर्ण हाम्रो 9जना नेपालीको प्रमोद कुमार यादव र अन्य सबैको यो चाहिँ तपाईँको एकामा, यो चाहिँ एकामा है। त्यसपछि हेर्नुहोस् यो पनि हाम्रो भीमबहादुर प्रधानहरूको सबैको एकामा। हामीले गर्नुपर्ने साउदीको हरेक फर्मुलाहरू सबै काम हामीले सकाइसकेछन् होइन। स्यालेरी एटिएम बन्नलाई हेर्नुहोस् नेपालको अहिलेको साउदीको कानुन के छ भने हेर्नुहोस् है, एकैछिन है, एकैछिन एकैछिन आमा, एकैछिन एकैछिन है। हेर्नुहोस् नेपालको अहिलेको नयाँ रुल्समा के छ भने Nepali employee get salary as per demand letter through bank. अहिलेको कानुन हिसाबले हरेक पनि कम्पनीहरूलाई ब्याङ्कबाट पैसा निकासा लेबरलाई गर्नुपर्छ, बुझ्नुभयो? त्यही एटिएम बन्नलाई हाम्रो चाहिँ ढिले भएको थियो के।
एटिएम बन्नलाई त्यति समय ढिला हुँदो रहेछ।
हजुर, एटिएम बन्नलाई त्यसको अल जजिरा ब्याङ्कमा एटिएम बन्छ के, जेद्दामा हाम्रो बनिरहेको थियो।
तपाईँ झुट नबोल्नु। यो अहिले 4 महिना जुन ठाउँमा पनि जुन विदेशमा नगएको मान्छे पनि छ, कुन ठाउँमा यस्तो भएको छ?
होइन होइन, हाम्रो जनवरी हेर्नु, जनवरी होइन होइन, जनवरी हामीले जनवरी लगभग 8 होइन जनवरी 8-10 तारिकतिर उडाएको हो।
तपाईँ आज हामी 4 बजी आयौँ, तपाईँलाई आज मात्र भेट्या।
आज 3 महिना भयो। होइन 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 होइन, अस्ति नै पनि होइन, सोमबार पनि भेट्नुभयो नि, सोमबार भेट्नुभयो नि,
यो मिडिया आएको देखेर तपाईँ आज आउनुभयो। कहिले भेट्नुभयो तपाईँ? भेट्ने म आएको दिनँ, मैले एक दिन पनि भेटेको छैन।
होइन सोमबार पनि भेट्नुभयो।
म आएको छैन, म आएको बेला भेटेको छैन।
तपाईँलाई मान्छेको जीवनसँग खेल्ने अधिकार छ कि छैन?
होइन होइन, हामीले जीवन सबभन्दा पहिला हेर्नुहोस्, हामीले फसाएको होइन, हाम्रो मान्छे बाटोमा छ,
तपाईँले त सिधै फसाउनु भएको, 10,000को ठाउँमा उहाँहरूले 1,35,000, 1,40,000।
हामीले थाहा छैन त्यो पैसा, हामीले पैसाको त कुरै छोडिदियो, पैसा त त्यसको स्लिप छँदैछ, 10,000को स्लिप छँदैछ।
थाहा छैन, किन थाहा छैन? तपाईँको अगाडि मैले फोटो खिचेर राखेको छ यहाँ, पैसा तिरे हो, पैसा तिरे यहाँ फोटो हेर्नुहोस्।
होइन, तपाईँले अब कहाँ कहाँ खिच्नु भयो त्यो थाहा भएन हामीलाई।
त्यस्तो नभन्नुहोस् तपाईँले। तपाईँ दुईजना फोटो यहाँ मसँग छ। तपाईँले जहिले झुट बोल्ने आउँदै नआउने यहाँ यो के खान खोले यसरी यत्रो जनताहरूलाई?
होइन होइन, होइन होइन होइन, हाम्रो सबभन्दा पहिला हामीले फसाएकै होइन। किन भन्नु भन्नेको कम्पनीमा बसिरहेछ, होस्टेलमा बसिरहेछ, काम गरिरहेछ केटाहरूले चाहिँ होइन।
केही त फोन गर्दा
हजुर।
होस्टेलमा बस्नु भएको छैन, खानालाई एउटा दाल र रोटी पनि पाउनु भएको छैन, चिया र रोटी मात्र खाएर बसेको छ 12 दिनदेखि।
होइन होइन, खाना पनि खाना पाइरहेछ, खाना खाना होइन होइन होइन, खाना पाइरहेछ, होइन खाना पाइरहेछ, होइन खाना पाइरहेछ।
कसरी बस्नुहुन्छ होस्टेलमा? कसरी दिनुहुन्छ राम्रो खाना? चिया र तपाईँ घरमा चिया र रोटीले राम्रो खाना भन्नुहुन्छ?
तपाईँहरूको सुन्नु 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 सुन्नु, तपाईँहरूको होइन होइन सुन्नु सुन्नु सुन्नु, तपाईँहरूको केटाहरू हामीले भनेको कम्पनीमा
तपाईँ यहाँ चिया र रोटी मात्रै खाएर एक हप्तादेखि बस्न सक्नुहुन्छ? सक्नुहुन्छ बस्न?
मान्छे यहीँ छु म, सापचुती भइरहेको छैन।
अहिले काम गरिरहेका छैन।
यो काटे खाएको सापचुती भएको छैन।
हजुर त्यस्तो होइन, केही छैन, केही
काटिएछ, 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 सापचुती भएको छैन। काटे खाएको
यहाँ हेर्नु सर, यहाँ मोबाइल चलाउनु
छैन, केही भएको छैन।
के भएको छैन।
हुन्छ होइन उहाँनिर, अनि उहाँ चाहिँ उयो म्याम फोन गर्ने, यहाँ उहाँ सर उहाँलाई पैसा दिएको है।
म यहाँ बसेको त्यति 11 दिन भयो। म अहिले ठोकिदिन्छु,
यहाँ हेर्नु ऊ पैसा गने मैले दिएको यहाँ कुर्सीमा राखे पनि छ।
सर
ल सर, यहाँ लाइभमा कुरा गर्नु सर।
ल कुरा गर्नुहोस् यहाँ,
के छ?
काटे खाएको सापचुती भएको छैन।
एकछिन हल्ला नगर्नु सर।
हेलो,
कोही नबोल्नुहोस् यहाँ, बोल्नुहोस् यहाँ लाइभ उताबाट डाइरेक्ट केटाहरूले
उहाँको नाम के छ?
म आइसकेको छु त, भित्र छु त।
बोलिरहेको
यस्तो गर्ने हामीलाई सोझा सोझा जनता देखाएर
आउनु न भित्र।
हेलो,
ललित विक यतिखेर साउदीदेखि सम्पर्कमा हुनुहुन्छ।
भाइ तिमीहरू गएको कम्पनीमा खाना बस्न सबै चाहिरहेछ, तिमीहरू आफ्नै भुताले काम गरिरहेछ नि 10-12 दिनदेखि। कम्पनीले त भनिरहेछ काम गर्नलाई, तिमीहरू किन काम नगरेको?
सुन्नु न, सुन्नु न दाइ, पहिला सुन्नु न,
सेलरी पहिला बोल्नु दिनु।
हल्ला नगर्नु तपाईँहरू।
पहिला कुरा सुन्नु।
हेलो,
भन त।
यहाँ केही पनि पाएको छैन खानापिना। यहाँ सोध्नु यहाँको मान्छेलाई भिडियो कल गरेर हामी देखाउँछु खाना पाएको तपाईँले यहाँ भनेर हुन्छ।
होइन होइन, तिमीहरूलाई कम्पनीले सुन, कम्पनीले तिमीहरूलाई 3 टाइम खाना दिइरहेछ, तिमीहरू झुटो बोलेर हुन्छ? काम गरिरहेछु, तिमीहरू आफ्नो भुताले काम गरिरहेको छैन कम्पनीमा।
यहाँ आएर हेर न यार तिमी। हेलो सरोज,
हजुर
कसलाई रोहरला रे
यहाँ आएर बोल है, तिमी त्यहाँ बसेर गफ नहान।
तपाईँ सुन्नु न,
होइन, हामीले त हिजो पनि कुरो गरे, हिजो कुरो गरे पनि त्यही हो।
यहाँ मान्छेलाई सोध यहाँ दाइ भन्नु त, यहाँको कम्पनीले दिएछ खाना बस्न?
छैन पुरा रेकर्डहरू छ कि यहाँ पठाएको।
होइन होइन होइन, तिमीहरू सुन सुन, तिमीहरू आफ्नो भुताले होइन 12 दिनदेखि 12देखि 13 दिनदेखि त तिमी आफै स्ट्राइकमा बसेछौ नि, तिमीहरू आफै काम गरिरहेको छौ नि।
भन्छ यहाँ मान्छे कति पठाइसक्यो थाहा छ यहाँ कम्पनीले?
कम्पनीले त बारम्बार भनिरहेको छ नि काममा हिँड, काममा हिँड, किन काममा नगएको? स्यालेरीको कुरो छ, मैले भनिरहेको थियो कि हिजोसम्म स्यालेरी दिन्छु भनेर।
एकछिन उहाँलाई बोल्न दिनुहोस् न, ललितजीलाई बोल्न दिनुहोस्।
होइन कि कुरो सुन्नु यार, कुरो सुन्नु, कुरो सुन्नु। यहाँ आइडी नै नदिएपछि खै आइडी दिएछ हामीलाई।
आइडी तिमीहरूको कस्तो एकामा?
आइडी खोइ त,
खोइ त एकामा तिमीहरूलाई दिएछैन र?
अरे यार, अर्कोमाले काम गर्ने हो, क्लाइन्टको आइडी चाहियो।
कसलाई रोहर लाएर पठाउँछ नि यहाँ होइन?
यही त भने यहाँ वाइफाई जरुरी छैन त्यस्तो।
अर्कोमाले त पासपोर्टको काम गर्छ, क्लाइन्टको आइडी चाहियो गेटभित्र छिर्ने।
यहाँ वाइफाई छैन, फोन छैन, सब
भाइ तिमीहरूको सुन सुन सुन, तिमीहरूको त आइडी जमानामा एकामा त तिमीहरूको कहिले बनाएर दिइसकेको छ नि।
अनि खाना बस्न त भनिरहेको छ, भिडियो कल गर, खै कहाँ छ खाना?
हेलो
हेलो,
हेलो, एकछिन एकछिन एकछिन,
एकछिन त्यो फोन राखिदिनुहोस् त्यो कुराहरू।
हजुर सर, यहाँ खाना कम्पनी त्यो म्यानपावर जुन भनेको थियो, यहाँ कम्पनी पनि छैन।
हेर्नुहोस् केटाहरूको पनि हुन्छ, के हुन्छ भने
त्यो दुईवटा दलाललाई राखेको छ, त्यसले एउटा त्यो देशको मान्छे छ, एउटा यहाँको बङ्गाली छ, बङ्गालीले यहाँ केही गर्दैन। अनि आएर हामीलाई त्यतिकै अलपत्र लगेर अर्को कम्पनीमा छोडेको छ। हामीले काम गरेको पैसा आफूले नदिएर
होइन होइन, सुन सुन
एकछिन सर, एकछिन। ललितजी तपाईँ
त्यो दलाललाई पनि दिएको छ। त्यही भएर त्यो त्यहाँबाट झुट बोलिरहेको छ। नेपाल फर्क, अनि त्यहाँ आएर तँलाई सबै कुरा त्यहाँ आएर भन्छ। राम्रोसँग तँलाई यति टाइम दियौँ, तैँले मानेन छैन, हामी झुट बोलिरहेका छौँ। स्यालेरी यहाँ कति मान्छे, यहाँ कति बङ्गाली, म 40-50 जना देखाउँछु।
सुन सुन भाइ, सुन
अहिले भर्खरै भिडियो कल गर न।
सुन सुन, तिमीहरूलाई सुन सुन, तिमीहरूलाई जाँदाखेरि मैले भनेर पठाएको होइन, थ्याम्बर कम्पनीको एसजिबी अथवा समाजको कम्पनीमा काम गर्नुपर्छ भनेर पठाएको होइन।
भिडियो प्रत्यक्ष तपाईँ भिडियो कल गर्नु न, प्रत्यक्ष लाइभ देखाउनुहुन्छ।
अरे भाइ, तैँले भने कम्पनी कहाँ छ?
होइन, तिमीहरूलाई भनेर पठाएको हो कि होइन?
यहाँ कम्पनी नै छैन। तैँले दुईटा दलाल तैँले त्यहाँ कुरो सुन, कुरो सुन, तैँले सरकारबाट लाइसेन्स लगेर त्यहाँ बसेर दलाली गरिरहेको छ।
यहाँ हेर, यहाँ हेर, एकैछिन
अनि यहाँ दुईटा, एउटा साला त्यो बङ्गाली दलाल र एउटा त्यो नेपाली त्यो खै त्यो मधेसी दलालले राखेर तैँले कुरो गर्यो, त्यहाँ गफ हानिरहेको छ।
एकैछिन है, यहाँ
कि त नेपाल सरकार तँलाई सबै प्रमाण दिन्छ माथि। अहिले भिडियो कल गर्न नत्र हामी अहिले नै देखाउँछु।
एकैछिन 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 सुन्नुहोस्।
भिडियो कल गर्नु
यिनीहरूलाई हामीले थ्याम्बर भनेर है, एकछिन
एकछिन ललितजी,
यहाँको बङ्गाली
एकछिन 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 एकछिन
ललितजी,
हामीले कसलाई फोन गर्ने त? तैँले ब्ल्याकलिस्टमा फोन किन हालिस्?
एकैछिन एकछिन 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 एकछिन।
ललितजी एकछिन, त्यो पछिल्लो अवस्था चाहिँ के छ तपाईँहरूको, त्यो बारेमा बताइदिनुहोस् न। हेलो ललितजी,
हजुर सर, यहाँ के छ भन्दाखेरि त्यो, हजुर सर,
हजुर पछिल्लो के छ अवस्था त्यहाँको बताइदिनुहोस् न।
यहाँको समस्या सर के छ भन्दाखेरि सबै कुरा अब यहाँ खाना बस्ने यहाँको कम्पनीकै मान्छेसँग कुरा गर्नु दाइ सर, हिजो यहाँबाट तपाईँको कति 21 जना कम्पनीलाई निकालिसक्यो, अलपत्र छ तिनीहरू पनि, बङ्गाली पनि छन्, त्यसैमा नेपाली पनि पर्छ। हामीलाई हाम्रो पहिलेदेखि त्यो हाल भएको छ, त्यसले सुनि नै रहेको छैन। कम्पनी यहाँको कम्पनीको मान्छेसँग कुरा गर्नु विश्वास नभए भिडियो कल अहिले भर्खरै गर्नु भन्छु म, त्यसलाई देखाउँछु। त्यहाँनिर गफ हानिरहेको छ त्यसले सर।
थ्याम्बर कम्पनीमा हामीले भनेर पठाएको छु, यहाँ लाइभमा तपाईँ हेर्नुहोस् है,
तपाईँले सप्लाई मार्फत पठाउनु भयो,
हेर्नुहोस् मैले भनेर पठाएको छु, हेर्नुहोस् एकछिन एकछिन, हामीसँग प्रुफ छ।
सप्लाई मार्फत
तपाईँले डाइरेक्ट कम्पनीसँग भन्नुभएको थियो तर सप्लाईमा पठाइदिनु भयो।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीसँग यहाँ प्रुफ छ, यसलाई लाइभ गर्नुहोस् है, प्रुफ छ यहाँ, हेर्नुहोस्, यहाँ हेर्नुहोस्। कहाँ गइरहेछौ?
एकछिन।
तपाईँले त्यहाँ भन्न लाउनुहुन्छ।
होइन कि तपाईँले यहाँ सोध्नु भएको यो भन्नु भनेर सोध्नु भएको।
होइन, होइन,
तपाईँले यो सोध्नु भनेर
राम्रो मुखले बोलेको छु, राम्रो मुखले फोन गरेको छु।
यो तपाईँले यहाँनिर हुनु
विचार गर्नु फेरि यहीँ
सबलाई सब पनि नसोध्नु भने तपाईँ यही कुर्सीमा बसेर
यहीँ बसेर भन्नु, हामी यहीँ बसेको थियौँ त्यतिखेर।
सब पनि नबोल भने होइन।
के भनेको?
होइन,
फेरि त्यहाँ को चिनेछस् मलाई?
होइन क्या?
भने
तेरो फेरि लास बनाइदिन्छु। विचार गर्नु को भने चिनेको छस् मलाई? तेरो दाइ
होइन क्या दाइ,
तेरो दाइ सञ्जयलाई सोध म को भनेर।
चाहियो नेपालमा हामीलाई 9 जना हाम्रो भाइहरू हामीलाई सबै नेपालमा चाहियो कुनै पनि हालतमा।
निकाल जसरी भने निकाल्नुपर्छ।
तपाईँहरू कमिसनको खेल बन्द गर्नुहोस् यहाँ। तपाईँहरू आफ्नो कमिसनको खेल दुई चार पैसाको लोभले गर्दा आफ्नो बच्चाहरूको जिन्दगी बनाउनु पाउनु 9 जना मान्छेको जिन्दगी।
यतिको माग भइसकेपछि उहाँहरूलाई तपाईँले झिकाउनुहुन्छ कि हुन्न? झिकाउन मिल्छ कि मिल्दैन?
सबभन्दा पहिला के छ भने हामीले कुनै मिस्टेक गरेर हामीले कुनै सप्लाई माध्यमबाट होइन, हामीले कुनै पनि इलिगल बाटोबाट मान्छे पठाएको होइन। भनेकै कम्पनीमा हामीले पठाएको छौँ, भनेको काम नै पाइरहेछ, भनेको होस्टेलमै नै बसिरहेछ, खाना पनि बसिरहेको छैन, होइन, खाना पनि बसिरहेछ।
अब उहाँहरूको माग नेपाल फर्किने, परिवारको माग नेपाल झिकाइदिनेछ। अब तपाईँले झिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
अब त्यो त प्रक्रिया अब हेर्नुहोस् न, हामी पनि कम्पनीसँग कुरो गर्छौँ होइन, कम्पनीसँग कुरो गरेर त्यसपछि हामी यसको चाहिँ फर्दर प्रोसेसमा लाग्छौँ कि किनभने
गर्नुहुन्छ तपाईँ यो एकजना भेट्नलाई त एक घन्टा एक घन्टा भनेर दिनभरि कुराइदिनुहुन्छ।
जस्तो गर्नुभयो। पैसा दिँदा पनि यहाँ आधी पैसा दिएँ, आधी पैसा भित्र यो किचन, उहाँहरूको किचन रहेछ होइन, त्यो किचनमा लगेर दिएँ।
यतिखेर लाइभमा जोडिनु भएको छ।
ए सबै
हजुर।
भन्नु त त्यहाँको अवस्था अहिले कस्तो छ, के छ भनेर।
होला त तपाईँहरूलाई थाहा होला।
हेर्नु दाइ कस्तो अवस्थामा बसिराख्नु भएको छ
दृश्यमा देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। तपाईँले छुट्टै छुट्टै क्याम्पमा बस्नु, उहाँहरू एउटै कोठामा बसिरहनु भएको
होइन। मैले त एउटै कोठा भनिरहेको छु नि, छुट्टै छुट्टै कहाँ? जस्तै थेम्बर कम्पनीले एसजिबी कम्पनीमा आफ्नो मान्छेहरू काम गराइरहेको छ प्रोजेक्टमा, जुन हामीले भनेर पठाएको हो त्यही प्रोजेक्ट अनुसारले
तपाईँले उहाँलाई थर्काएर भन्दै हुनुहुन्थ्यो। अब एकपटक भिडियो कलमा आफै कुरा गर्नु।
होइन, थर्काएर त कुरै छैन सर, हामीले भनेर पठाएको त्यही अनुसारले छ के। उनीहरू अहिले हेर्नुहोस्, उनीहरू
यहाँ खाना हेर्नुहोस्, त्यहाँ खाना
हेर्नुहोस्
के छ, खाना के छ यसमा? यहाँ हेर्नुहोस्, रोटी तरकारी, रोटी तरकारी होइन, त्यही त रोटी तरकारी उनीहरूलाई दिइरहेको छ। त्यसमा पनि के छ भने 15 दिनदेखि कामैमा केटाहरू गइरहेको छैन, कम्पनीले त्यो लिस्ट त्यति त खाना दिइरहेछ नि।
कम्पनी भनेर अर्कै कम्पनी, एउटा कम्पनी भनेर अर्को कम्पनीमा पठाउनुहुन्छ, अनि बस्नलाई पनि यस्तो व्यवस्था छ, मानव बेचबिखन गर्दै हुनुहुन्छ।
होइन, त्यस्तो हुँदै हुँदै होइन, थेम्बर कम्पनी हामीले भनेर पठाएको हो। यसको प्रोजेक्ट एसजिबीमा छ, एसजिबीमा सर्टेन कामहरू हुन्छ मेन्टेनेन्सको है, स्काफोल्डर हेल्परको, त्यही काम भाइहरूले गरिरहेको थियो। अहिले स्यालेरीको डिले भएको कारण भाइहरू 15 दिनदेखि काम गरिरहेको छैन।
स्यालेरी नदिएपछि कसरी गर्छ त मान्छे? अनि त्यतिकै
होइन त स्यालेरी हामीले भनिसकेको छु, हिजोसम्म भनेको थियो लास्ट डेट, स्यालेरी पाएन आज। त्यसैले त भनेको थियो हिजो पाएन भने आज फाइनलाइज गरेर
यहाँ हुँदै हुँदैन, यत्रो दिन भइसक्यो, तपाईँ त्यस्तो कुरा नगर्नु न।
स्यालेरी दिलाइदिन्छु।
यहाँ तपाईँले दिन पर्यो,
स्यालेरी हामी मगाइदिन्छौँ।
4 महिनाको स्यालेरी
हामी स्यालेरी
मान्छे निकाल्न सक्नुहुन्छ कि
होइन, हामी त फर्दर प्रोसेसमा लाग्छौँ होइन। अहिले त के छ भने हामी आज स्यालेरीको कुरो गर्दैछौँ होइन। स्यालेरी सबभन्दा पहिला हामी स्यालेरी दिन लगाइदिन्छु अनि त्यसपछि कुरो गर्छु।
आज पनि स्यालेरीकै कुरा गर्नु, चाहियो,
हामीले स्यालेरी दिलाइदिन्छु।
कुरा सुने अनुसार आइडेन्टिटी कार्ड छैन, अनि 3-3 महिनामा लाइसेन्स
होइन,
भनेर उहाँ यहाँबाट गुहार गर्नुहुन्छ। त्यहाँ मान्छे मऱ्यो भने को जिम्मेवारी गर्नुहुन्छ? सबै संसार बित्छ नि होइन?
हेर्नुहोस्, आइडी भन्नुहुन्छ, आइडी छ।
उहाँलाई हताहती केही तलमाथि भयो भने तपाईँ जिम्मेवारी बस्नुहुन्छ?
होइन, हेर्नुहोस्, उहाँहरूलाई के होइन, कम्पनी जालेसम्म रहन्छ, कम्पनीमा रहन्छ भने होइन, केही पनि उसको प्रब्लम भयो भने त नेपाल सरकार र श्रम विभागबाट हामीले पठाएकै छु, इन्सुरेन्स गरेर पठाएको छु, जवाबदेही हुन्छ नै। उसको चाहिँ भाग्यो भने, कम्पनी छोडेर भाग्यो भने त कहाँबाट जिम्मेवारी?
उहाँहरू जानुभएको 3 महिना बितिसकेको छ, तपाईँले निकाल्न त सक्नुहुन्छ नि?
होइन, उनीहरू गएको 3 महिना भयो होइन, तर भनेकै कम्पनीमा त हामीले पठाएको छु, भनेको स्यालेरीमा त पठाएको छु
उनीहरू नै आउन चाहन्छ त आउन पाउँदैन?
होइन, उनीहरू आउन चाहिरहेछ भने त्यसको प्रोसेस होला नि, प्रोसेस के के छ, त्यो प्रक्रियाहरू छ, त्यो प्रक्रिया अब होइन, त्यही त कुरो अहिले हामीले कम्पनीसँग गर्छु, त्यसपछि भन्छु।
तपाईँहरूमा जबदेखि उजुर गर्न आइयो त्यो दिनदेखि वाइफाई काटिएको छ, सम्पर्क भएको छैन, मान्छे जिउँदो छ वा मरेको छ
होइन, सम्पर्क भइरहेछ। हिजो पनि कुरो भएको थियो भाइहरूसँग।
वाइफाई किन काटियो?
कहाँको वाइफाई?
उता कम्पनीको।
होइन, कम्पनीको अब जस्तै हेर्नु, उनीहरूको कम्पनीको त के हुन्छ, कहिले काहीँ अब वाइफाईको त कुरो हो नि, पैसा छैन होला अनि त्यसैले काटे होला। हाल्छ नि, हाल्छ नि, एकैछिन। हेलो,
यहाँ रोल्पाबाट आउनुभएको एउटा आमा हुनुहुन्छ।
अस्ति त झन् दाइ हामी
उहाँ भन्नुहुन्छ बस्ने ठाउँ छैन उहाँको लागि, रोल्पादेखि आउनलाई मेरो घरमा बिजोग छ। उहाँ अघि धरधरी उता रुँदै हुनुहुन्थ्यो होइन, उहाँको छोरा मलाई केही चाहिँदैन, मलाई छोरा मात्र निकालिदिनुहोस् भनेर अघि उहाँ बसेर रुँदै हुनुहुन्थ्यो। रोल्पादेखि उहाँको घरमा घर व्यवहार सबैको हुन्छ नि, बिचरा ठाउँमा बस्ने कोठा छैन, खाने व्यवस्था छैन, के गर्ने हामीले उहाँलाई सडकमा लगेर छोडिदिन त मिल्दैन नि हामीलाई अहिले, के कहाँ लगेर राख्ने अहिले?
अब आमाको यहाँ काठमाडौँमा छोरा झिकाउन आउन कति गाह्रो छ,
यस्तो बुढी भएको मान्छेलाई के गर्ने हामीले अहिले?
2-3 हजार उहाँलाई
छोरा मात्र चाहियो, छोरा मात्र चाहियो। आज 7 दिन 11 दिन भइसक्यो रोल्पाबाट आएको, 2000 लाग्छ भाडा, रोल्पाबाट आउनु यहाँ आउनु 2000 लाग्छ, खाने के हो?
ठुलो प्रब्लम हो स्यालेरी, हामी स्यालेरी दिलाइदिन्छौँ, प्रब्लम स्यालेरी हो, स्यालेरी दिलाइदिन्छौँ।
गैर जिम्मेवारीपूर्ण कुरा नगर्नु।
हजुर,
गैर जिम्मेवारीपूर्ण कुरा गरिरहनु भएको छ। नेपाल फर्किन चाहनु भएको छ, परिवारले पनि नेपाल झिकाउन चाहेको छ।
काम राम्रो छैन, उनीहरू नेपाल आउन काम राम्रो छैन, खाना राम्रो छैन, सुत्न राम्रो छैन, सुत्न राम्रो छैन, केही छैन, हामीलाई सुविधा केही छैन, हामी बिरामी भयो भने हामी
यहाँ कोहीले बिहोर्नेवाला छैन,
उहाँ कसैले केही गर्दैन अरे। म फर्किन चाहन्छु, हामीलाई झिकाउनु 9 जनालाई भनिसकेको छ, हजुरले निकाल्न पर्यो, यहाँ कसरी पठाएको त्यसै गरी निकाल्न सक्नु पर्यो।
पिडीसँग कुरा।
यहाँ खाना केही छैन, कम्पनी सम्पनी केही छैन दाइ, भोलिदेखि यहाँ कम्पनीमा काम गरेन बाहिर निकालिदिन्छ, यहाँ यस्तो बिजोग भएको छ, खान पाएको छैन, बस्न पाएको छैन।
अहिले चाहिँ तपाईँहरू कहाँ हुनुहुन्छ?
यहाँ त लास्ट बिजोग छ, त्यो दुईजनाले हामीलाई ठगिरहेछ।
अहिले काम गर्न जाने निक्लेर जानुहुन्छ सिधै।
भोलिबाट तपाईँहरू के गर्नुहुन्छ त्यहाँ चाहिँ? भोलिबाट काममा पनि जानु पाउने नपाउने अवस्था हो?
हजुर, काममा पनि नजानु नपाउने अवस्था, यहाँबाट निकालिदिन्छ हामीलाई, अनि बाहिर रोडमा बस्नुपर्छ।
त्यसलाई बोलाउनु यहाँ भनेको।
कसरी बसिरहनु भएको छ अहिले तपाईँहरू त्यहाँ?
अहिले हामी यहाँ बाहिर त्यति चार रोटी खानु खाना केही खानु दिँदैन।
सुरुमा यहाँ हुँदा
त्यसले झुट बोलेको भनिरहेछ।
दर्शकवृन्दहरू, यतिखेर हामीले यहाँ मेनपावरको सञ्चालकसँग पनि कुरा गरेँ, उहाँले एकदमै गैर जिम्मेवारपूर्ण जवाफ दिइरहनु भएको छ र साउदीमा त्यहाँ काम गरेर बस्नुभएका जति पनि नेपालीहरू हुनुहुन्छ, वैदेशिक रोजगारीको क्रममा जानुभएको, उहाँ जो पीडित हुनुहुन्छ उहाँहरूसँग मोबाइलमा ब्यालेन्स हाल्ने पैसा समेत छैन। अब भोलिबाट त्यो कम्पनीबाट उहाँहरूलाई निकालिदिने पनि उहाँहरूले भनिरहनु भएको छ। अब उहाँहरूको बिजोग हुने अवस्थामा मेनपावरको सञ्चालक भन्ने चाहिँ नेपाल फर्किन चाहँदा चाहँदै पनि प्रक्रिया लाग्छ भनेर अल्झाएर बसिरहनु भएको छ। तपाईँ नेपाल फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न?
होइन, हामीले फर्काउने त के छ भने प्रक्रियाहरू हामीले अपनाउनु पर्छ होइन।
उहाँहरू यतिका दिनदेखि आइरहनु भएको छ, किन तपाईँले अहिलेसम्म चाहिँ
मेन होइन, हाम्रो त मेन अस्ति नैदेखिको वार्तामा के थियो भने स्यालेरी दिलाइदिने, बिहिबारसम्म हिजोसम्मको स्यालेरी होइन। स्यालेरी के छ भने त्यहाँको विभिन्न टेक्निकको कारण हल्का होइन, टेक्नोलोजीको फल्टले गर्दा अलिकता स्यालेरीमा ढिलो भयो होइन। हिजोसम्मको लास्ट थियो, आज हेर्नु न
त्यस्तो रोडमा हेर्नु, त्यहाँ रोडमा ऊ
खुट्टाको अवस्था हेर्नु, खुट्टाको अवस्थाहरू देखेर
कस्तो हालत छ
हेर्नुहोस्, यस्तो अवस्थामा बसिरहनु भएको छ उहाँहरू, यस्तो बिजोग छ। तपाईँ भने चाहिँ गैर जिम्मेवारपूर्ण
होइन के होइन, त्यस्तो होइन के
उहाँहरूसँग उपचार गर्नलाई कार्ड समेत सकिएको अवस्था छ।
होइन त्यो
मान्छे यस्तो यसरी बसिरहेको छ खाना।
हजुर भन्नुहोस्। भन भाइ, भन।
कस्तो देखिरहेछ?
ल त ल ल ल, त्यो अहिले म म्यानेजर साहेबलाई बोलाइरहेको छु, पख न।
भाइसाहब त को म्यानेजर कुरा गरेको छ?
कहाँ गयो त्यो?
पैसा पठाएँ।
राम्रोसँग कुरा गरेर झुट बोलिरहेका छन्, झुट बोली। यो झुटो, यो सबुत होइन, यो खबुज दिएछ, यो खबुजसँग खाइदियो, यो खबुज र एउटा दही दिन्छ।
खबुज र दही मात्रै खाएर बसिरहनु भएको छ उहाँहरू।
यो बङ्गालीले हाम्रो फोन किन उठाएन, किन ब्ल्याक लिस्टमा हालेको छ त?
होइन, गङ्गाजी एजेन्ट।
ओ विनोद,
ल अहिले कुरो गरिरहेको छौँ हामी, कुरो गरिरहेको छौँ अहिले।
के अरे उयो खोइ भुवन खोइ, तिमी आउनु यहाँ आउँछ मेन पावर अहिले?
ल कुरो गर्छौँ हामी।
म यहाँ मेन पावर
कति कुरो गर्ने होला,
के भन्ने अब?
तपाईँसँग कुनै जवाफ नै छैन।
हाम्रो मान्छे निकाल्नु पर्यो, अरू केही चाहँदैनौँ हामीले। हाम्रो मान्छे यहाँ जसरी झिकाउनु पर्यो, कसरी
यहाँ वाइफाई छैन।
हामीलाई त अब सेलरी चाहिँदैन, हामीलाई त अब आफ्नो मान्छे चाहिन्छ, हामीलाई त आफ्नो मान्छे झिकाइदिनुपर्छ। सेलरी भनेर आजसम्म अल्झाइराख्नु भएको छ, हामीलाई त आफ्नो मान्छे चाहियो। उहाँ मान्छे त्यस्तो बिजोग गरेर केही दुई पैसा होला भनेर त्यस्तो दुःख कष्ट खान खाए पनि जानुभयो, तर पनि त्यहाँ त्यस्तो भएको छ भने हामीलाई त आफ्नो मान्छे चाहियो जसरी भए पनि।
पैसाको एक पैसाको मतलब छैन मलाई त, मान्छे मात्र चाहियो, बाबु मेरो बाबु मात्र चाहियो, नेपाल आउनु, नेपाल निकालिदिने मात्र चाहियो।
हाम्रो मान्छेको
मलाई अरू के चाहिन्न, एक पैसाको चाहिन्न, एक पैसा चाहिन्न मलाई।
न त्यो कार्डहरूमा फोन कुनै कार्डमा लाग्दैन, जुन 3-4 नम्बर छ एउटा लाग्दैन, फोन लाग्दैन, यो मोबाइलमा रिसिभ गर्दैन, बल्ल बल्ल गऱ्यो भने पनि भागेर हिँड्ने, जहिले भागेर हिँड्ने, अनि यहाँ थाहा नहुने मान्छे राख्ने, त्यस्तो गर्न पाउनुहुन्छ तपाईँले? यत्रो म्यान पावर के गर्नु राख्नुभएको यो?
त्यसरी नआत्तिनुहोस् होइन, हिजोसम्म मैले लास्ट
मान्छेको बिजोग भइरहेको छ, नआत्तिनुहोस्, मान्छेलाई नआत्तिनु हुन्छ।
कहिलेसम्म दिलाइदिने?
ठिक छ, होइन, पर्खिनु पाउँदैन।
अझै 1.5 महिना पर्खिने हामीले? अब कति दिन? अब 2 दिन?
अच्छा, म्यानेजर त्यही त म्यानेजर
त्यो म्यानेजर किन भागेको? कहाँ झाडु गरी हान्दैछु।
म्यानेजर आउनु होइन, म्यानेजर त
त्यो म्यानेजर
त्यो म्यानेजर आएर कामै छैन, उहाँले पठाएको।
हामीलाई एक हप्तादेखि 15 दिनदेखि हामी अब अलङ टलङ गर्न सहनेवाला छैनौँ, हामी सहँदैनौँ। अब हामी तपाईँ बुझ्नुहोस् न, हामी त बुझिसकेको छ यहाँको।
हामीले बुझ्ने होइन।
दर्शकवृन्दहरू, साउदीमा अलपत्र परेका 9 जना युवाहरू जति सक्दो चाँडो नेपाल फर्कन चाहन्छन्। उनीहरूको परिवार पनि यथासक्य छिटो उनीहरूलाई नेपाल झिकाउन चाहन्छ, तर म्यानपावरको सञ्चालक अलसुफी म्यानपावरका सञ्चालक सरोज कुमार यादव भने 3 महिना भयो लगभग उहाँहरू जानुभएको, त्यो स्यालेरी मात्रै 3 महिना मध्येको 1 महिनाको स्यालेरी दिने कुरामा मात्रै अड्किनु भएको छ। अब यो विषयलाई छिटोभन्दा छिटो समाधान गर्नुपर्नेछ र यसको लागि सम्बन्धित निकायको पनि छिटोभन्दा छिटो ध्यान पुगोस् भनेर हामी ध्यानाकर्षण गर्न पनि चाहन्छौँ र यो विषयको बारेमा पछिल्लो अपडेट पनि तपाईँहरूलाई दिँदै जानेछौँ। यसको लागि तपाईँले pnpkhabar.com हाम्रो अफिसियल वेबसाइटलाई पनि लाइक गर्नुहोला। हामी यसको विभिन्न अपडेटहरू तपाईँलाई दिइरहेका हुनेछौँ। आगामी दिनमा पनि यस्तै विभिन्न फरक प्रस्तुतिहरू लिएर जसले तपाईँहरूलाई सुसूचित गर्न सकोस् त्यस्ता प्रस्तुतिहरू लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म भने PNP media हेर्दै गर्नुहोला।